विवाद बाहिर जो आइराखेको छ त्यसलाई चाहिँ हामी पार्टीभित्रै बसेर समाधान पनि गर्छौँ र त्यो विवादका पार्टको रूपमा रहेका साथीहरूलाई पनि म आग्रह गर्छु, पार्टी भनेको चाहिँ एउटा समान विचारका मानिसहरूको अथवा विचार मिल्ने मानिसहरूको एउटा सङ्गठित संस्था हो। त्यसमा केही अनुशासन हुन्छ, केही पद्धतिहरू हुन्छन्, कमिटी प्रणाली हुन्छ। चित्त नबुझेका विषयहरू कमिटीमा छलफल गर्ने, त्यसमा छलफलपछि निस्केको निष्कर्षलाई सबैले मानेर जाने, त्यसमा आफ्नो कुरा पारित हुन सकेन, अल्पमतमा परियो, चित्त बुझेन भने महाधिवेशनमा पनि गएर टुङ्गो लगाउन सकिन्छ। नेतृत्वमाथि नै विश्वास भएन, नेतृत्व सँगै आफ्नो चित्त बुझेन भने नेतृत्वमाथि नै चुनौती दिने मन लाग्यो भने पनि त्यो पार्टीमा त्यो सबै प्रक्रियाहरू खुल्ला हुन्छ। तर पार्टीको आन्तरिक विषयहरू सञ्चार माध्यममा लैजाने, शुभेच्छुकहरूमा भ्रम पार्ने जस्ता कामहरू गर्नु अनुपयुक्त हुन्छ भनेर म यति मात्रै भन्छु र सदा चाहिँ यो सबै समस्यालाई हामी समाधान गरेर लान्छौँ। कुनै पनि शुभेच्छुकहरू आत्तिनु पर्दैन र भ्रममा पर्नु पर्दैन।
विवादको मुख्य कारण चाहिँ अध्यक्ष राजेन्द्र लिङ्देन अथवा अन्य पार्टी पदाधिकारीहरू के कहाँबाट यो बीजारोपण भयो र चाहिँ कसले कहिले र कसरी भयो यो ठ्याक्कै बताइदिनुहोस् न जनतालाई। जस्तो चाहिँ विवाद हुनुको त कारण हुन्छ, विधान विपरीत तपाईँले काम गर्दाखेरि विवाद सृजना गर्नु स्वाभाविक हुनसक्छ, तर तपाईँ दाबी गर्दै हुनुहुन्छ कि मैले जे गरिरहेको छु म विधानभित्र रहेर गरिरहेको छु भनेर।
यो त्यस्तो गरेर पार्टी अध्यक्षले यहाँबाट विवाद सुरु भयो, यो यस्तो विवाद छ भनिराख्नु पर्दैन र मैले तपाईँले सोधिहाल्दा मात्रै भनेको हो। यहाँ बयान दिनुपर्ने तहको कुनै चाहिँ विवाद छैन। केही समस्याहरू छन्, कोही साथीहरूको चित्त बुझाइ छैन भने मैले फेरि पनि भन्छु, पार्टी कमिटीमा त्यसलाई हामीले बसेर टुङ्गो लगाउँछौँ, छलफल गरेर टुङ्गो लगाउँछौँ र त्यो छलफलमा हामी आइ नै हाल्छौँ। संवाद कुराकानीहरू पनि भइराखेकै छ। तर तपाईँले चिन्ता लिए जस्तो यहाँबाट विवाद सुरु भएको यस्तो हो उस्तो हो भनेर अहिले भन्नुपर्ने तहसम्म पुगेको छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो लामो समयदेखि एउटा चाहिँ प्रवृत्ति पनि थियो, जो चाहिँ चित्त नबुझ्ने बित्तिकै अर्को पार्टी खोलिहाल्ने, पार्टी फुटाइहाल्ने, त्यो चिज चाहिँ कमसेकम यो मेरो कार्यकालमा आएन र त्यो भनौँ न देखिने गरी कहीँ कहीँ चाहिँ भएको थिएन। कहिलेकाहीँ अब त्यो प्रवृत्तिको अवशेष कहीँ कहीँ अलि यसो देखिने कोसिस गर्छ, तर अब त्यो सम्भावना पनि छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन। र म यति नै भन्छु, अब यो विषय चाहिँ नि पार्टीमै बसेर हामी टुङ्ग्याउँछौँ।
जिम्मेवारीबाट पदमुक्त गरेपछि नै विवाद आएको हो होइन?
मैले नयाँ काम गरेको होइन त्यो, र म अध्यक्ष भइकनको पहिलो काम पनि होइन त्यो। नियमित रूपमा विभागहरूको हेरफेर गर्ने, जिम्मेवारीहरू हेरफेर गर्ने कामहरू पहिले पनि भइराखेको थियो। त्यही क्रममा यसपटक पनि भएको थियो र यो पटक गर्दाखेरि त्यो विभागहरूको हेरफेर गर्दाखेरि एउटा व्यक्ति जसले चाहिँ नि कम्प्लेन गर्नुभयो, चित्त बुझाउनु भएन, उहाँ मात्रै होइन धेरै मानिसहरूको पनि हेरफेर गरिएको थियो, जिम्मेवारीबाट मुक्त गरिएको थियो। पार्टीको विधानले नै अध्यक्षलाई दिएको सुविधा हो, विभिन्न समितिहरू गठन गर्ने, जिम्मेवारीहरूको बाँडफाँड गर्ने, पदाधिकारीहरूलाई सदस्यहरूलाई जिम्मेवारीहरू तोक्ने, परिचालित गर्ने अध्यक्षको जिम्मेवारी हो। त्यो अन्तर्गत गरेको कामहरू हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, मान्नुपर्ने कुनै विषय पनि छैन।
विधानले दिएको अधिकार नै प्रयोग गरेर त्यसो गर्नुभएको हो।
न त्यो त कुरै छैन, 100% विधानभित्रको कुरा हो। र यदि कसैलाई त्यो विधान विपरीत हो भन्ने लाग्छ र त्यसलाई कमिटीमा टेस्ट गरौँ भन्यो भने कमिटीमै टेस्ट गर्न सकिहालिन्छ नि, कमिटीमै प्रश्न उठाउन सकिन्छ। कतिपय विभागहरूको बारेमा कमिटीमा पनि पहिले प्रश्न उठाएर समाधान भइसकेका विषयहरू हुन्। अध्यक्षले मनोनित गर्न पाउने जति पदहरू छ त्यो हामीले परम्परागत रूपमै परिवर्तन गर्दै आइराखेको हो। विभागको चाहिँ प्रमुख तोक्ने, विभागको सदस्य सचिव तोक्ने, सदस्य तोक्ने भनेको अध्यक्षले नै हाम्रो पार्टीमा चाहिँ व्यवस्था छ र त्यही हामीले चाहिँ पहिलेदेखि गर्दै आएको हो। कसैलाई चाहिँ तपाईँलाई पार्टीबाट निकालियो, कारवाही गरियो भन्ने कुरा होइन। ल प्रवक्ता, तपाईँले अहिलेसम्म सहयोग गर्नुभएकोमा धन्यवाद छ र अब उपरान्त अहिलेलाई चाहिँ तपाईँको सहयोग चाहिएन भन्ने कुरा हो।
अब त्यसो गर्दाखेरि जिम्मेवारी हेरफेर गर्दा पदमुक्त गर्दाखेरि चाहिँ उहाँहरू जसको जिम्मेवारी हेरफेर गरिएको छ उहाँहरूको असन्तुष्टि चाहिँ मुख्य रूपमा के छ भने त्यसरी पदमुक्त गर्नुभन्दा अगाडि चाहिँ केन्द्रीय समितिमा प्रस्ताव ल्याएर पदमुक्त गर्नुपर्ने भनेर भन्नुहुन्छ।
यसलाई धेरै अब फेरि पनि भन्छु, अब यो विषय यहीँ टुङ्ग्याउँ। उहाँहरूको त्यो चाहना भयो भने हामी केन्द्रीय समितिमा बसेर पनि त्यसलाई टुङ्ग्याइदिन्छौँ।
त्यसो भए अब केन्द्रीय समितिको बैठक पनि बस्दैछ, महाधिवेशनको सङ्घारमा पनि हुनुहुन्छ। तपाईँहरूको पार्टीको जुन आन्तरिक विवाद छ त्यो तपाईँ समाधान गर्ने दिशातर्फ उन्मुख हुनुहुन्छ?
पार्टीको अध्यक्षको हिसाबले त्यो त मेरो जिम्मेवारी हो। मैले पार्टीमा कुनै पनि समस्या आयो भने त्यसलाई समाधान गर्ने पहिलो कुरा संवादबाट, भएन भने प्रक्रियाबाट। मैले त्यस कारणले सार्वजनिक रूपमा भनिरहेको छु, अहिले योभन्दा अगाडि पनि भने संवाद कुराकानीबाट यसलाई चाहिँ टुङ्ग्याउने, भएन भने प्रक्रियाले टुङ्ग्याउने। केन्द्रीय कार्य समिति छ, कार्य सम्पादन समिति छ, भएन भने महाधिवेशन छ, तर यो विषय सडकमा लानुपर्ने र अरूलाई सुनाउनु पर्ने विषय होइन। निर्वाचन।